पोखरालाई के रे?
बाई बाई गरेर टाटा बाई बाई।
पोखरालाई बिदाई गरेर अब चाहिँ हाम्रो यहाँ चाहिँ फेवा लेक छ यता साइडतिर है।
अरू के के
फेवा लेकको कर्नरबाट बसिरहेको थियो, कोही बाटो कहाँ बसिरहेको थियो भन्ने हुन्छ। लेक साइडको स्ट्रिट नम्बर 7मा बसेको थियो। अब चाहिँ हामी कहाँ जान्छौँ? एयरपोर्ट, पोखरा इन्टरनेसनल एयरपोर्टमा गएर डोमेस्टिक फ्लाइटबाट हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ आज अझै एक दुई दिन अरू पनि बस्ने मन त थियो, तर केही काम विशेषले अलिक छिटो जानुपर्ने भयो। हो कि होइन? कस्तो कस्तो हो?
हो।
टोपी त भुवाल गजब सुहाइरहेको छ त, के हो? टोपी पाएपछि त उतै हेर्दिनँ। ल अब चाहिँ बाँकी म बनाउँदै जाँदैछु।
त्यही भनेको हो क्या तपाईँले?
ए अँ।
बाहिरै बसेर खेउटाहरू खिचे हुन्छ नि।
अँ, एकछिनमा जानु पर्ला। पोखरा एयरपोर्ट।
नराम्रो जस्तो।
धेरै राम्रो गरेको रहेछ। सिस्टमेटिक टाइपको इन्टरनेसनल यत्तिको त हुनु पऱ्यो नि, यत्तिको त लाइकिङमा हुनु पऱ्यो नि। इन्टरनेसनल एयरपोर्ट भनेपछि त सट्टा मिलाएर। पोखरा इन्टरनेसनल एयरपोर्ट। एकछिन घुमेर अनि चाहिँ लाग्नु पर्ला। ल यहाँनिर चाहिँ लौ कान्छी छ। देखा त। हेलो, कहाँ जाँदै यो कान्छी? काठमाडौँ जाँदै हो? ए टिकट पो हातको? कोरिया जाँदै हो? कहिले कोरिया जाने? कोरिया त आज छैन नि तेरो जाने पालो। डोमेस्टिक डिपार्ट यता हेर्नु सक्छ तँले। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ पोखरा एयरपोर्ट चाहिँ है। अनि चाहिँ यहाँबाट चाहिँ अब हामी चाहिँ टक्क काठमाडौँ जाँदैछ। यो केटी अगाडि अगाडि जाँदैछ। भिडियो खै बनाउनु मिल्छ मिल्दैन, नो क्यामेरा त छैन, अटोमेटिक यहाँ चेकअप हुन्छ। अनि त्यसपछि चाहिँ बन्द गर्ने टिकट जाँच रहेछ, उता चाहिँ सुरक्षा जाँच यो ठाउँ चाहिँ है। अनि त्यसपछि टक्क लिएर यहाँ चाहिँ बोर्डिङ पास लिनुपर्ने रहेछ। हामी चाहिँ 8 नम्बरबाट लगेको, अनि 8 नम्बरबाट बोर्डिङ लगेको। अनि त्यसपछि चाहिँ त्योहरू चाहिँ के आइरहेछ। अनि चाहिँ यहाँबाट चाहिँ भित्र इन्ट्री गर्नुपर्ने होला। सेक्युरिटी चेक हुँदै, सेक्युरिटी चेक, सुरक्षा जाँच 2, सुरक्षा जाँच 1 भनेर छ। अनि यहाँ चाहिँ अब मजाले यहाँबाट चाहिँ हामी इन्ट्री गरेर पछाडि एयरपोर्ट देखिरहेछ, त्यहाँ चाहिँ गएर टक्क पारेर एयरपोर्टमा बसेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ के खान मन लागेको खाने चिजहरू छ है। मोबाइल सबै चलाइरहेको छ नि, किन भिडियो नबनाउनु? खान मन लागेको छ। यहाँ सिटहरू आनन्द टाइपको बस्नु चाहिँ रहेछ। जे होस्, कति के छ हालचाल, कस्तो लागिरहेछ जिन्दगीमा? फर्स्टपल्ट मसँग जाँदैछ यो कान्छी भन्ने मान्छे पनि। टिकट पनि यतै छ, कता छ टिकटहरू? यहाँ मेरो भइहाल्यो है। यहाँ चाहिँ लक्ष्मी सिजपति। यो हेर्दाखेरि त राम्रै देखिन्छ है। यति एयरलाइन्सको टिकटबाट जाँदैछौँ। यति बेलाको समयमा यही मिल्यो, अब यहीमै जानुपर्ने हुन्छ। लु अब यसमा जान्छौँ। जय मनोकामना माता, जय
लक्ष्मी माता।
लक्ष्मी माता पनि भन्नु पऱ्यो। यी लक्ष्मी माता नि ठिक गरेर देखाइरहनु भएको छ। यस्तो मान्छे छ नि। अब यता हेर्नुहोस् त फेरि तपाईँको म नाक देखाउँछु, तपाईँको नाक हेर्नु कस्तो देखाएको छ।
जा
यस्तो मान्छे के भनेको रे
जा
हेर्नु। अहिले त भिडियो बनाएको छु, अहिले पछि हाल्छु। के रे फेरि भन्दा एकचोटि
बेहलास भाइ।
के रे? कसको भाइ रे?
मेरो भाइ।
भाइ यहाँ आउने बेला पोखरा डेटिङमा आउने, मसँग हनीमुन टुरमा आउने, फेरि भन्ने बेला चाहिँ भाइ रे तरिका हो। ल अब यति देखाएपछि त भयो होला। ल खै हेर हाम्रो लुक्स हेर्नु, लुक्स कस्तो छ। यस्ता फुच्ची लुक्स छन् भने फुच्ची लुक्स यस्तो लुक्स लगाएको छ। ल कसो राम्रो छ देखो।
माथि राख्ने
ल
नानी नराख्नु भयो।
के त अनि? ल तेरो खुट्टा देखा, खै कसो राम्रो छ त्यो, कसो राम्रो देखिएछ। ल कसो राम्रो देखिएछ।
मेरो।
हँ अलि यस्तो गर्नु सिधा स्ट्रेट, अलि यता बस्नु, उता बसेर स्ट्रेट गर्दा खै।
कस्तो राम्रो छ है, चस्मा छ, चस्मा छोड्दैन।
चस्मा।
नजिक आएपछि पनि ठुलो देख्दो रहेछ है, तर नेपालको यति एयरलाइन्स पनि है ठुलो रहेछ। होइन नि, यहीँबाट हिँडाएर पुग्छ होला। त्यहाँबाट इन्टरनेसनल मात्रै हो क्या, यहाँभित्रबाट डाइरेक्ट जाने भनेको त्यहाँ माथि लागेको हुन्छ नि, यो प्लेनै अप्रोच कसरी लाग्यो माथि। म जानलाई रेडी छु। यति बेला चाहिँ टक्क पारेर पछाडि मेरो साइडमा देख्न सकिन्छ यति एयरलाइन्स पोखरा टु काठमाडौँ जाँदैछु। Let's go. Hello hello भन्दै के छ साथी, जानलाई रेडी हो? अब ढोका ओपन हुँदैछ भने केही छैन, जति बेला पनि पछाडि लागेको छ लुकुर लुकुर भिडियो बनाइदिएछ है। यो विदेशी स्टाइलको पनि बनाएर रहेछ यहाँ चाहिँ। यस्तो स्टाइलमा चट्ट आएर एरोप्लेनभित्रै बस्न पाएन भने अब भुइँमा हिँड्नु पऱ्यो भने त्यस्तो केही छैन होइन। यति बेला चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टमा छु। अब यति एयरलाइन्स हुँदै म काठमाडौँ जाँदैछु। यता हेर्दा कान्छी कस्तो देखिँदैछु? हेलो ल कस्तो छ, ठिक छ? कहाँ जाँदै रह्यो हामी? हँ, कति राम्रो देखियो क्या आफै हेर्दा, पुरा पोखरा घुमेर ल है मजा छ जिन्दगी, मजा छ ल, मसँग घुम्न पाएछ।
चाँडो भएर मान्छे वेट गरेर।
ल
ए अनि के भयो भने आफूसँग चाहिँ
ल है, हेर्दै हेर्दै
आफूसँग बाहिर चाहिँ अरूसँग मागेको थिएँ क्या। नमस्ते।
7C 7 left type left left अगाडि 7 भनेको अगाडि हुन्छ। यहाँ 13 आइरहेछ, 12 आइरहेछ है यहाँ, अनि त्यसपछि 17 आइरहेछ, 11 आइरहेछ, 10 आइरहेछ। अझै 7C 7A एउटै ठाउँमा छ है अगाडि। ल हेर्ने कता बस्ने कान्छी?
त्यतै बस्छु हामी।
हो र? ल ठिक छ नि त, आइज नि त अब ट्याक्क पारेर। अब ए माथि राख्नु ल पर्ने त्यो चाहिँ माथि राखौँ कि यहाँ ठिक छ?
त्यो माथि
माथि राख्नु।
यो यसोमा त ल जा त उठेर टक्क पारेर यसो सिधा राखेँ माथि।
सुत्नु
यी दुईवटा ब्याग चाहिँ यी चाहिँ राख्नु पर्दैन, दुईवटा ब्याग चाहिँ पुग्छ त। उठ उठ उठिहाल त मेरो पनि मजाले मजाले राख्ने। ओखो कामदारी छ है यो मान्छे त, एरोप्लेनभित्र आएर पनि काम गर्दैछ। ल ल ल ल मिलाएर ल भयो त। ओके भइसकेपछि चाहिँ अब आइहाल्यो कान्छी च्याट्टै। यहाँबाट बाहिर हेर्ने हो, त्यो बाहिर हेर्ने ठाउँहरू पनि छ। यो पातमै परेर रहेछु म ठ्याक्कै यस्तो चाहिँ। ल यसो यहाँ चाहिँ देखाइदिउँ। अब यस्तै छ नेपाली यति एयरलाइन्सको फ्लाइटबाट। ल जाँदैछौँ काठमाडौँ। यति नै, अब काठमाडौँ पुगेपछि मात्रै। ओके ल है, यति बेला चाहिँ अब काठमाडौँको यात्रामा छु। अब यति बेला ठ्याक्कै रहनैमा आइसकेछ एरोप्लेन मान्छे भरेर। अब चाहिँ पोखरालाई केही समयको लागि बिदाई गर्दै फेरि भेटौँला पोखरा। यो यात्रा सधैँ अविस्मरणीय रहनेछ। र यो पोखराको अब चाहिँ एरोप्लेन एकदम फास्ट मोडमा चलिरहेछ एकदम। अब रहनैमा एकदम कुदिरहेछ। अब चाहिँ पोखरा विमानस्थलको माथि आकाशमा जहाँ उड्नेवाला छ।
जमिन छोडेको छैन।
Let's go. हेर्न सकिन्छ यसरी चाहिँ मजाले हेर्न सकिन्छ यसरी चाहिँ। पोखरा एयरपोर्टलाई चाहिँ हामीले चाहिँ यति बेला छोडिसकेछौँ। Hello Pokhara, see you next time. Hello Pokhara, see you next time. यता देखाऊ कस्तो लागिरहेछ, राम्रो छ? ल है पोखरालाई फेरि हामी भेट्नेछौँ। दृश्यहरू राम्रो देखिएछ ल।
चक्लेट चाहिँ आएन छ मलाई। के छ त अनि, कस्तो भइरहेछ? पहिलोपटक मसँग जाँदैछ के अरे यो? के छ त अनि, के छ, कस्तो लागिरहेछ यात्रा? रमाइलो लागिरहेछ हो र? ए है, पुरा पोखरा घुमेर अझ आफ्नो बुढोसँग अझ फेरि एरोप्लेनमा काठमाडौँ गइदिनु।
आफ्नो बुढोसँग होइन, अर्काको बुढोसँग।
जिन्दगी यस्तो चिल छ नि यसको। हेर त, हेर बोले कि के के बोल्छ भन्दा लास्टै रोमान्टिक हुन थाल्यो आज फेरि। धेरै रोमान्टिक हुन्छ आज फेरि यो।
नखरा।
मसँग हेर हेर बोल्यो, हेर बोल्यो। त्यो पनि मैले माया बुझेको छु। अब यति बेला अब आकाशमा आइसकेको कारणले गर्दा अब चाहिँ म तल देखिरहेछ फेवा लेक। सम्झ फेवा लेक बेङ्गाली लेक हो, मलाई थाहा छैन, तर माथिबाट देखिएको दृश्यलाई चाहिँ मैले क्याप्चर गरेको छु, सकेसम्म क्याप्चर गर्ने प्रयास पनि गरेको छु सकेसम्म। माथि एरोप्लेन उडिरहेछ, उता चाहिँ पातो देखिन्छ, यता चाहिँ यहाँ के अर्कै देखिन्छ। तल के के देखिएछ मैले यसलाई चाहिँ एकचोटि नजिकबाट गर्दैछु है त। यति गरिसकेपछि चाहिँ अब चाहिँ अहिले चाहिँ मेरो यात्रालाई ल्यान्डिङ गरेँ मैले। ल अहिलेलाई चाहिँ अब काठमाडौँ गएपछि एकैचोटि काठमाडौँ ल्यान्डिङ भइसकेपछि भेट्न। यति बेला चाहिँ अब काठमाडौँमा ल्यान्डिङ गरेर बाहिर निस्किने काम हुँदैछ। के छ झोलाको ब्याग राम्रोसँग दुइटै फिता हाल्ल हौ कान्छी, के हो राम्रोसँग हाल्ने नि हो। यता देखो एकचोटि। हेलो हजुर नमस्कार, म त अगाडि गरिदिन्छु है तपाईँलाई।
नमस्कार, thank you so much.
यस हजुर, thank you so much Yeti Airlines safe ट्राभलको लागि धन्यवाद भन्न चाहन्छु। यति बेला चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ, बसमा जानुपर्छ। Hello see you Yeti Airlines, फेरि पनि भेटौँला। राम्रो यात्राको लागि पनि धन्यवाद भन्न चाहन्छु। भेट जाउँ न, ऊ पनि होइन। अब त ढिलो नगरी जाने हो नि। अब चाहिँ बसमै चढ्नुपर्ने रहेछ, मलाई थाहा थिएन। लोकल बसमा उभिने पनि छ, उभिने पनि छ। उहाँ चाहिँ यस्तो छ। अब चाहिँ यतिजना मान्छे हालिसकेपछि चाहिँ अब चाहिँ हामी एकचोटि चाहिँ हामी चाहिँ बस्ने सिटै पाएन है, तर चाहिँ उभिएर भयो भने केही छैन, don't worry. नजिकैको ठाउँमा धेरै गाह्रो कुरा होइन, एकैछिनको मात्र मेहनत हो। एकैछिनको मेहनतसँगै अगाडि बढ्यो यात्रा चाहिँ। मेरो यात्रा चाहिँ सकेसम्म प्लेनहरू देखाउने रहनेछ। त्यसले चाहिँ म चाहिँ बसभित्रबाट टक्क पारेर भिडियो बनाउँदैछु। कसले के देख्छ कसले के भन्छ मलाई थाहै छैन, तर ए आर्मीको पनि रहेछ, हेलिकप्टर हो कि प्लेन हो, आर्मीको प्लेन रहेछ। देख्न पाइयो हजुर, देख्न पाइयो। यसरी नै सब हेर्ने हो। टक्क टक्क बसबाट हामी कहाँ मेन गेटबाट निस्किनु भयो क्या हो? हेलो, के छ नि, ठिक छ? खै रे, आफ्नो त भिडियो कसले बनाइदियो, बनाइदिए पनि मान्छेहरू कता कता हेर्छन्। म सब ठाउँ देखाइदिन्छु। ल, यति एयरलाइन्सको बसहरू पनि यति एयरलाइन्स लेखिया हुँदो रहेछ कि सिधै है। टक्क यो चाहिँ दामी लाग्यो क्या। ओए यहाँ त कहाँ भित्रभित्रबाट बाहिरै निकाल्दै क्या डाइरेक्ट, त्यस्तै त्यस्तै लाग्यो। मलाई थाहा थिएन, पहिला चाहिँ हिँडेर बाहिर निस्किएको थिएँ पहिला पहिला चढ्दाखेरि। अहिले चाहिँ कता कता कताबाट बस्ने भित्रबाट एकैचोटि बाहिरमा चाहिँ भन्न के लागेको थियो, कहाँ कहाँ भित्रै रहेछ। यहाँ चाहिँ एरोप्लेन देखाएको थियो, चाइनिज एयरहरू रहेछ। अब मैले पछि जुलाई 16मा फेरि त्यही चाइनाको एयर भएर जानु छ। यहाँभित्र पनि के हो रोड रहेछ त, कता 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 बुझ्नै गाह्रो, तर हेर्दैछु, भिडियो बनाउँदैछु, पछि हेर्छु। लु डोमेस्टिकमा आइयो होला जस्तो लाग्यो। अब चाहिँ हामी यहाँ चाहिँ बसहरू नै डोमेस्टिक एयरलाइन्सको प्राङ्गणभन्दा बाहिरै लिएर छोडिदिन्छ कि क्या हो। ए पाइयो।
त कस्तो राम्रो, यो चाहिँ साह्रै राम्रो काम हो। हजुर, यो सेवा सुविधाको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु म चाहिँ। लु फेरि घुर्दैछ, बाहिर आइसकेर पनि फेरि कता कता घुरेर कता कता जाँदैछ हामीहरू चाहिँ। फेरि एक राउन्ड घुम्दैछौँ क्या। लु अब ढ्याक्कैमा आउँदो रहेछ यो डोमेस्टिकको। आइजाऊ आइजाऊ। अब चाहिँ भिडियो बनाउँदै बनाउँदै आइरहेको छु। के गर्नुपर्छ होला अब त केही गर्नु पर्दैन होला, चेकअप सेकअप केही पनि हुँदैन होला जस्तो लाग्छ मलाई। डोमेस्टिकको प्रचार यो डोमेस्टिक इन्टरनेसनल एयरपोर्ट, हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको डोमेस्टिकबाट उतार आउँदैछ। हेर यो मुस्काएर के छ नि, कस्तो लागिरहेछ पोखरा हनीमुन टुर कस्तो भयो नि, कस्तो भयो रे एक शब्दमा? बडा मक्ख छे पोखरा हनीमुन टुरमा गएको मान्छे हो यो। कोसँग गएको थाहा छैन, म त पछाडि लाएर भिडियो बनाउने मात्र छु। बाहिर ट्याक्सी सेन्टरमा आइपुग्यौँ अब हामी। है टक्क अस्ति पनि म यहीँ आएको होइन।
बेबी
तिम्रो यो घडीको फिता लगाइदिनु, खै घडीको फिता निस्क्यो यता कता निस्क्यो
तपाईँ चाहिँ यहाँ होइन, म चाहिँ सिलगढीबाट आएको बेला हिँडिरहेको थिएँ, हिँडेर भनिरहेको छु खाना पत्ता
हो र? यत्रो धेरै ट्याक्सीहरू त देख्यौँ त्यति बेला। कान्छी पठाउहरू पऱ्यो यहाँ तलतिर यता उता एकचोटि जानु पऱ्यो नि त कान्छी।
ट्याक्सीमा देखेँ, बाइक पठाउमा
एकै ठाउँमा चाहिँ सबै कुरा कहाँ पाइन्छ, पाइँदैन त होइन र। अहिले डुल्नु पऱ्यो। हामी केमा जाने हो त अनि? लोकल बसमा जाने हो?
कहाँनिर पाउँछ?
लोकल बसमा जाने हो हामी, बस भिआइपी बसमा पनि नजाने हो है। अनि त्यस्तो छ। त्यसो घुम्दै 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 हिँड्न कसलाई हिँड्दै हिँड्दै म हिँड्दैछु। हजुर ट्याक्सी त चाहिँदैन होला, म तलसम्म हिँड्दैछु, पछिसम्म सोध्छु। होइन नि ब्रदर, होइन नि ब्रदर यार, हामी नजिकै बस्ने मान्छे हो क्या। अनि त्यो भएर चाहिँ यहीँ तल बानेश्वर चोकमा बस्ने मान्छे हो। नाइ हुँदैन नि, कहाँ जानु, हिँडेर गइहाल्छु नि म त्यहाँसम्म त। 500 रुपियाँ भने कमाउनु कति समय लाग्छ थाहा छ? के थाहा, एकछिनमा खाइदिन्छ। मेरो पछाडि हिँडेर लिइदिरहेको छु मैले। अनि ट्याक्ट पारेर जानुपर्छ नि। म पहिला भिडियो बनाउँदा चाहिँ बिस्तारै बिस्तारै जान्छु म, अहिले कहाँ जान्छु भन्ने पनि थाहा छैन मलाई। सब ठाउँ सबसँग रमाइलो गर्दा चाहिँ म फाँडेर यता साइडतिर चाहिँ आइपुगेछु।
लोकल बसमा मैले
धन्न बाजे छु नि। न किर्तिपुर जाने हो कान्छी? किर्तिपुर जाने हो? केमा जाने हो किर्तिपुर? केमा जाने भन्दा? म त जेमा जान्छु म त्यहीमा लिइदिन्छु।
गाडीमा पैसै छैन, क्यास पैसै छैन गाडीमा।
ट्याक्सीमा पैसो भन्ने चिज त भइहाल्ला नि,
गाडीमा भने लोकल इनड्राइभमा लिएर पठाउन जाऊँ।
हो र।
कति छ एकछिन हेरेर गरिहेर
एउटा ट्याक्सीमा खै कस्तो पो छ, बाहिर गएर गर्ने हो कि अब बाहिर निस्काउन पहिला, त्यसपछि केमा जाने कस्तोमा जाने भन्ने कुरा भइहाल्छ नि।
बाहिर
डोमेस्टिक म यहाँ देखाउँछु, डोमेस्टिक अराइभल्स है, काठमाडौँ डोमेस्टिक अराइभल्सबाट यहाँबाट तपाईँ आफ्नो यहाँबाट ट्याक्सी समातेर पनि जान सक्नुहुन्छ बाहिर। बाहिर गएर कुनै लोकल बसहरू केहीहरू बाहिर पनि ट्याक्सीहरू पठाउहरू इनड्राइभरहरू दुनियाँ छ, सेवा सुविधा जे पनि आफूलाई जे। तर यहाँ पनि ट्याक्सी त जक्सनै छ है, पुरै ट्याक्सीको जक्सन छ है यो त। ह्याप्पी है मैले पोखरामा, तर यहाँ काठमाडौँ यहाँ मात्र देख्छु फेरि म अन्त त्यति धेरै बाक्लो चाहिँ देख्दैन।
मैले मेरो कानमा हालिरहेको छु यार।
जक्सनै छ भने जक्सनै जक्सन मजाले। ल मजाले पोखरामा गएर मजाले आइयो। लु एक राउन्ड खै कस्तो हुन्छ, यस्तो सिधै समात्दै आइदियो। लु लु कस्तो देखिरहेको छ त्यत्रो गएको थाहा के त्यत्रो देखेको नि हेर्दैछु होइन।
दामी देखिनु भएको छ,
यता देखाउ, लुक एट this, यता देखाऊ। अनि त्यसपछि मलाई चाहिँ के गरे फेरि सिधा स्ट्रेट मलाई फुल देखिनु पर्यो, फुल।
दामी गरे
म चाहिँ
फुलै देखिरहेछ।
मोबाइलै समात्न आउँदैन यो कान्छीलाई, मेरो कान्छीलाई एकदम फटा मान्छे, एउटा भलक पनि मेरो राम्रो भएको छैन।
समय राजु
यस्तो यसले नसमातेर यस्तो मैले कति भिडियो बनाइदिएछु मैले।
चुप लाग्दैन अहिले कुरै खलास।
पोखराको मेरो सबैभन्दा नराम्रो पक्ष भनेको मेरो लागि यही हो। न मेरो फोटो राम्रो आउने, न भिडियो राम्रो आउने, किनकि न यो क्यामेराम्यान नै त्यस्तै छ कि त्यो भएर।
छिटो। अनि यस्तो फटाको पुरै फटाका भन्ने। अब यता खै एकचोटि हेर्छु फेरि तल सिधै म बोल्छु, एकचोटि म इन्डिङ गर्छु। अब हाम्रो चाहिँ 3 दिनको पोखरा टुरबाट अब चाहिँ म देख्न सक्नुहुन्छ तपाईँ पोखरा भन्छ, काठमाडौँ एयरपोर्टमा आइसकेको छु, काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। पोखरा चाहिँ यसो बुढाबुढी के भन्ने, हामी हनीमुन टुर जस्तै जस्तै यसो इन्जोय गर्न गएको 2-3 दिन चाहिँ बसेको, यहाँ कामले गर्दा अलिक छिटो आइयो होइन।
लोए लोए। त्यही भन्नु न, जस्तै जस्तै।
अब त्यस्तै छ। अब बाँकी पनि सपोर्ट गर्नुहोस् मेरो भ्लगलाई, म फेरि भेट्नेछु।
आउनुहोस् आउनुहोस्।
हस्, कस्तो बन्नेछ, कस्तो।